मानौ तपाईसँग कुनै भिडियो छ र त्यो भिडियोमा लोगो रहेको छ, वाटरमार्क रहेको छ अथवा कुनै टेक्स्ट लेखिएको छ भने पक्कै पनि तपाईले त्यो भिडियोमाथि रहेको लोगो अथवा वाटरमार्क अथवा टेक्स्टलाई तपाईले सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। हुन त सामानहरूमा 1 वर्ष 2 वर्षको ग्यारेन्टी दिन्छ, तर यो भिडियोमा म यहाँहरूलाई सधैँको लागि ग्यारेन्टी दिन्छु, तपाईको भिडियोमा रहेको लोगो, तपाईको भिडियोमा रहेको वाटरमार्क, तपाईको भिडियोमा रहेको कुनै पनि टेक्स्टलाई तपाईले सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ। र यो कुरा कसरी गर्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला यो जान्नको लागि। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईले यहाँ स्क्रिनमा दुईटा भिडियो सेम भिडियो देख्न सक्नुहुन्छ। पहिलो भिडियोमा लेफ्ट साइडमा माथितिर तपाईले लोगो देख्न सक्नुहुन्छ मेरो च्यानलको, र दोस्रो भिडियोमा तपाईले सेम भिडियोमा चाहिँ लोगो रहेको छैन, लेफ्ट साइडमा माथितिर देख्न सक्नुहुन्छ। यसरी तपाईले कुनै भिडियोमा रहेको लोगोलाई तपाईले सजिलैसँग हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ। अब यो कुरा कसरी गर्न सक्नुहुन्छ पक्कै पनि यो जान्नको लागि तपाईले अब यो भिडियो हेर्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। तपाईले आफ्नो भिडियोबाट कसरी लोगोलाई सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ त्यो कुरा देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन कसरी इन्स्टल गर्ने त्यो कुरा चाहिँ यो भिडियोको अन्तमा देखाउने छु। सबभन्दा पहिले हामीले यो एप्लिकेसनमा कसरी भिडियोबाट लोगो रिमुभ गर्न सकिन्छ त्यो देखाउन गइरहेको छु। त्यसको लागि एप्लिकेसनलाई सबभन्दा पहिले यहाँ चाहिँ ओपन गर्नुहोला। एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। सेलेक्ट भिडियो, सेलेक्ट इमेज, हैन, तपाईले इमेजको पनि लोगो हटाउन सक्नुहुन्छ, वाटरमार्क हटाउन सक्नुहुन्छ अथवा कुनै टेक्स्ट छ भने त्यो पनि हटाउन सक्नुहुन्छ। त्यसरी म तपाईलाई भिडियोबाट जुन लोगो रहेको छ, भिडियोमा जुन टेक्स्ट रहेको छ भिडियोमा अथवा कुनै वाटरमार्क छ भने तपाईलाई हटाउन सक्नुहुन्छ। म त्यो देखाउन गइरहेको छु। सेलेक्ट भिडियोमा टच गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रिमुभ लोगो र एड लोगो। तपाईले चाहनुहुन्छ भने लोगोलाई एड पनि गर्न सक्नुहुन्छ र तपाईले चाहनुहुन्छ भने भिडियोमा रहेको लोगोलाई तपाईले रिमुभ पनि गर्न सक्नुहुन्छ। म रिमुभ गरेर देखाउन गइरहेको छु। यसमा म टच गर्छु रिमुभ लोगोमा। त्यसपछि तपाईले यहाँबाट भिडियो चाहिँ छान्नुहोला, कहाँ तपाईले भिडियो राख्नु भएको छ। जस्तै म यहाँ फाइल्समा जान्छु र त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ एउटा स्याम्पलको लागि मैले यहाँ चाहिँ भिडियो चाहिँ छान्न गइरहेको छु। यसमा टच गर्छु, भिडियोजमा जान्छु र यहाँ पावर डिरेक्टरभित्र राखेको छु मैले। यहाँ चाहिँ लोगो रिमुभिङ टेस्ट भिडियो भनेर यसमा म टच गर्छु। त्यसपछि तपाईले यहाँ भिडियो लोड भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो लोड भइसकेको छ। अब तपाईले यहाँ फ्रेम देख्न सक्नुहुन्छ। अब तपाईको भिडियोमा कहाँ लोगो रहेछ त्यो लोगोलाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ प्ले पनि गर्न सक्नुहुन्छ यहाँबाट।
आजको यो भिडियोमा साथीहरू टिकटकको बारे।
ओके, म स्टप गर्छु। र अब तपाईले यहाँ चाहिँ के गर्नु होला भन्दाखेरि तपाईको भिडियोमा कहाँ लोगो रहेको छ, कुन लोगोलाई तपाईले हटाउन चाहनुहुन्छ। जस्तै यहाँ माथितिर कुनामा देख्न सक्नुहुन्छ यो लोगो रहेको छ, यो लोगोलाई म हटाउन गइरहेको छु। त्यसको लागि यो फ्रेमलाई यसरी चाहिँ त्यो सेलेक्ट गर्नुहोला त्यो लोगोलाई। जसरी यहाँ यो फ्रेमबाट म सेलेक्ट गर्न गइरहेको छु। यसरी तपाईले सेलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि अब तपाईले के गर्नुहोला भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथितिर सेभ बटन रहेको छ एउटा चाहिँ, त्यो सेभ बटनमा सिम्पली तपाईले टच गर्नुहोला यसरी चाहिँ। र सेभ बटनमा टच गरिसकेपछि तपाईले यहाँ चाहिँ प्रोग्रेस भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले 100% चाहिँ प्रोसेस हुन दिनुपर्छ र 100% पछि तपाईले त्यो भिडियोलाई पाउन सक्नुहुन्छ। त्यतिन्जेल चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब 100% सेभ भइसकेपछि तपाईले यो भिडियोलाई यहाँ प्ले गरेर हेर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भ्यूमा गएर तपाईले टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ म एमएक्स प्लेयर छान्छु र त्यसपछि भिडियो प्ले भएको तपाईले देख्न सक्नुहुन्छ। यहाँ कुनामा माथितिर देख्न सक्नुहुन्छ लोगो हटिसकेको छ। यहाँ चाहिँ कुनै पनि प्रकारको लोगो रहेको छैन। तपाईले चाहनुहुन्छ भने यो टेक्स्टहरूलाई पनि तपाईले यहाँ चाहिँ हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ। यहाँ भिडियोमा माथि कुनामा रहेको लोगो चाहिँ हटिसकेको छ। त्यसपछि तपाईले चाहनुहुन्छ भने यो भिडियोलाई सोसल मिडियाहरूमा तपाईले यहाँ चाहिँ सेयर गर्न सक्नुहुन्छ। ओके, फाइनली त्यसपछि तपाईले माथितिर राइट साइडमा एउटा टिकको आइकन देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ टच गर्नुहोला। र त्यसपछि यहाँ यो एप्लिकेसन फ्री एप्लिकेसन रहेको छ साथीहरू, त्यसै कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ यहाँ एड पनि हामीले वाच गर्नुपर्ने हुन्छ। यसरी तपाईले अब माई ग्यालेरीमा जानुहोला। माई ग्यालेरीमा पनि तपाईले यहाँ भिडियोजमा जानुहोला। अब तपाईले यो भिडियो यहाँबाट पनि प्ले गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो भिडियोलाई हेर्नको लागि तपाईले आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ भिडियोजमा जानुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ भिडियोज भनेर एउटा फोल्डर रहेको छ, यसमा टच गर्नुहोला र तपाईले यहाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ भिडियोमा कुनै पनि प्रकारको वाटरमार्क रहेको छैन।
यसरी साथीहरू, तपाईँले यो एप्लिकेसनबाट तपाईँको भिडियोमा रहेको कुनै पनि टेक्स्ट अथवा लोगो अथवा वाटरमार्क छ भने सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ। अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले वाटरमार्क म्यानेजर चाहिँ टाइप गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ वाटरमार्क म्यानेजर र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ एप्लिकेसन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसमा टच गर्नुहोला। ओके, सो एप्लिकेसनको नाम यहाँ रहेको छ रिमुभ एन्ड एड वाटरमार्क। कम्पनी यहाँ रहेको छ असरल नाजिर भनेर देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको यहाँ चाहिँ तपाईँले आइकन हेर्नुहोला र यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईँले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यो एप्लिकेसनको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ र तपाईँले एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।